सेप्टेम्बर 8 मा दिवंगत हुनुहुने विद्यार्थीहरू जो विद्यार्थीहरूलाई, जो कलिला बालबालिकाहरू, ड्रेसमा गएका बालबालिकाहरू जसलाई निषेधित क्षेत्रभित्र प्रवेश गर्नु पर्छ कि पर्दैन भन्ने कुरा ज्ञान नभएका ती बालबालिकाहरू संसद भवनभित्र प्रवेश गर्नु पर्छ कि पर्दैन भन्ने ज्ञान नभएका ती अबोध बालबालिकाहरू र उहाँहरूलाई जुन ढङ्गबाट, जुन उक्साहटमा त्यो ठाउँमा पठाइयो र उहाँहरूमाथि त्यो प्रहरी प्रशासन, त्यो निकम्मा प्रहरी प्रशासन जसले त्यो सुरक्षा संवेदनशीलतालाई कुनै पनि किसिमको मूल्याङ्कन नगरेर, एनालाइसिस नगरेर जुन परिस्थिति उत्पन्न भयो र उहाँहरूले वीरगति प्राप्त गर्नुभयो। तर उहाँहरूलाई र सेप्टेम्बर 9 को जति पनि हामीले देखाएका छौँ लुटपाटमा संलग्न भएका व्यक्तिहरू एउटै किताबमा हामीले यदि राख्यौँ भने त्यो उहाँहरूको जो विद्यार्थी भाइ बहिनीहरू जो माथि गोली लागेको छ, घाइतेहरू हुनुहुन्छ, एउटै किताबमा हामीले राख्न सक्यौँ भने, राख्यौँ भने त्यसले उहाँहरूको शहादतप्रति, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र आन्दोलनमा आजसम्म योगदान दिनुभएका वीर शहीदहरूप्रति त्यो अपमान हुनेछ, इतिहासले हामीलाई धिक्कार्नेछ। यो कुराको पनि म तपाईँहरूमाझ ध्यान आकर्षण गराउन चाहन्छु। आज जेनजी पुस्ताका साथीहरूले एन्टी करप्सनको मुभमेन्ट गर्दै गर्दाखेरि हामी सबै राजनीतिक दल, नागरिक समाज, विद्यार्थी सङ्गठन र नेपाल विद्यार्थी सङ्घको अध्यक्षको नाताले हामी कतै न कतै चुक्यौँ। हामी कतै न कतै हामीले आत्मसमीक्षा, गम्भीर आत्मसमीक्षा, यो हामी सबैको लागि, यो मेरो लागि, यो नेपाल विद्यार्थी सङ्घको लागि, राजनीतिक दलका प्रमुखहरूको लागि, सबैको लागि यो एउटा वेकअप कलको रूपमा पनि हामीले यसलाई गम्भीरताका रूपमा लिएका छौँ। अघि साथीहरूले कुरा राख्नुभयो, नेपाल विद्यार्थी सङ्घ जेनजी पुस्ताको आन्दोलन हुँदै गर्दाखेरि नेपाल विद्यार्थी सङ्घ कहाँ थियो, विद्यार्थी सङ्गठनहरू कहाँ थियो भन्ने कुराहरू हामीले कहाँ न कतै सामाजिक सञ्जालमा हामीले देखिरहेको कुरा पनि हामीलाई ध्यान आकर्षण भएको छ। म आदरणीय पत्रकार साथीहरूलाई हामीले 50 वर्षपछि सार्वभौम संसदमा विद्यालय शिक्षा विधेयकलाई कसरी विद्यार्थी मैत्री बनाउने भनेर सबै विद्यार्थी सङ्गठनहरूलाई, सबै वैचारिक समूहहरूलाई एक ठाउँमा राखेर विद्यार्थी आन्दोलनलाई संस्थागत गर्ने र विद्यालय शिक्षा विधेयक जसले 50 वर्ष यो देशको शिक्षा कुन दिशातर्फ अगाडि बढ्नुपर्छ भन्ने त्यो ड्राइभ गर्ने त्यो विद्यालय शिक्षा विधेयकलाई विद्यार्थी मैत्री बनाउनुपर्छ भनेर सेप्टेम्बर 1 मा हामीले यही रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर सबै विद्यार्थी सङ्गठन, जसले संविधान मान्ने विद्यार्थी सङ्गठन, संविधान नमान्ने विद्यार्थी सङ्गठन, व्यवस्था मान्ने विद्यार्थी सङ्गठन, व्यवस्था नमान्ने विद्यार्थी सङ्गठनलाई एकीकृत गराएर हामीले पचासौँ हजारको विद्यार्थीहरूको सेप्टेम्बर 9 को हामी आन्दोलनको तयारीमा थियौँ। सामाजिक सञ्जाल सरकारले बन्द गर्दै गर्दाखेरि आज हामीले न्युयोर्क टाइम्सको आज बिहान एउटा रिपोर्ट सार्वजनिक भएको छ। हामीलाई कतै न कतै हामीलाई लागिरहेको थियो जनतामा फ्रस्ट्रेसन, अत्यन्त धेरै युवा पुस्ताहरूमा फ्रस्ट्रेसन थियो र त्यसमा पनि सरकारले बिना अध्ययन गरेर, बिना अनुसन्धान गरेर र त्यसको विकल्प नदिकन एकैपटक सामाजिक सञ्जाल बन्द गर्दै गर्दाखेरि लाखौँ युवाहरू जो डिजिटल मार्केटिङमा आबद्ध हुनुहुन्छ, हजारौँ युवा साथीहरू जसले आफ्नो कन्टेन्ट क्रिएटर गरेर जीविकोपार्जन गरिरहनु भएको छ। आज एउटा आम विद्यार्थी जसले आज युट्युबको माध्यमबाट आफ्नो अध्ययनको चाहिँ तपाईँको अध्ययन गर्ने काम गरिरहनु भएको छ, एकैपटक हाल्दै गर्दाखेरि लाखौँ युवा पुस्ताहरू, विद्यार्थीहरू सरकारको यो निर्णय विरुद्ध कठोर ढङ्गबाट अगाडि बढ्ने भन्ने त्यो वातावरण सिर्जना भयो। हामीले पार्टीको नेताहरूलाई, हामीले सरकारका नेताहरूलाई तत्काल सामाजिक सञ्जाललाई नियमित गर्नुपर्छ। तर त्यो कुरालाई अहिले चाहिँ तपाईँको चाहिँ पोस्टपोन गरेर चाँडोभन्दा तत्कालै तपाईँको सामाजिक सञ्जाल खोल्नुपर्छ भनेर नेपाल विद्यार्थी सङ्घको पहलमा संयुक्त विद्यार्थी सङ्गठनबाट हामीले माग गरेका थियौँ। र त्यो माग गर्दै गर्दाखेरि सेप्टेम्बर 8 को आन्दोलन हुँदै गर्दाखेरि हामीले सामाजिक सञ्जालमा देखेका थियौँ कि राजनीतिक विद्यार्थी सङ्गठनहरू यो आन्दोलनमा नआउनु भनेर आह्वान गरेको हामीले देखिरहेका थियौँ। र त्यो देखिसकेपछि हामीले त्यो आन्दोलनलाई विशुद्ध यो जेनजी पुस्ताको साथीहरू स्वतन्त्र ढङ्गबाट अगाडि बढेको तपाईँहरूको चाहना छ भने हाम्रो नैतिक समर्थन रहनेछ, यसमा हामी कोही पनि सहभागी हुन्नौँ भनेर हामीले सेप्टेम्बर 7 मा हामीले एउटा चाहिँ स्टेटमेन्ट निकालेका थियौँ। र हामीले तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्रीलाई यो आन्दोलनमा घुसपेट हुन सक्छ, सुरक्षा संवेदनशीलता अपनाउनु पर्छ, त्यो ढङ्गको त्यो आयोजक साथीहरूसँग वार्ता गर्नुपर्छ, त्यसको मध्यस्थता गर्नको लागि नेपाल विद्यार्थी सङ्घ र संयुक्त विद्यार्थी सङ्गठन तयार छ भनेर हामीले बारम्बार नेताहरूलाई हामीले अनुरोध गरेका थियौँ। र त्यो सँगसँगै त्यो आयोजक साथीहरूलाई जो फ्रन्ट लाइनमा देखिनु भएको छ, मैले उहाँहरूलाई पनि भनेका थिएँ, तपाईँहरूको आन्दोलनमा तपाईँहरूले कतिको चाहिँ तपाईँको आशा गर्नुभएको छ भनेर मैले उहाँहरूलाई सोधेँ। उहाँहरूलाई सोध्दै गर्दाखेरि उहाँहरूले भन्नुभयो हामीले 5 देखि 10 हजारसम्मको हामीले चाहिँ आकलन गरेका छौँ भनेर उहाँहरूले भन्नुभयो। मैले उहाँहरूलाई भनेको थिएँ तपाईँहरूको यो मुभमेन्टमा 50,000 देखि 1 लाखसम्म युवाहरू आउन सक्ने अवस्था छ, त्यो वातावरण बनेको छ। आज नेपाली जनता, आज आम विद्यार्थीहरूको जुन फ्रस्ट्रेसन लेभल हाई को भएको एउटा वातावरण छ, त्यो वातावरणलाई र आज विभिन्न चाहे त्यो संविधान नमान्ने होस्, चाहे यो व्यवस्था नमान्ने होस्, चाहे यो अराजकतामा खेल्ने होस्, चाहे देशी विदेशी शक्तिहरू हुन् जसले नेपाललाई फेरि पनि एउटा प्रयोगशाला बनाउने र नेपालबाट अर्को विद्रोह सुरुवात गर्ने, आज संसारमा विश्व शक्ति राष्ट्र को बन्ने भनेर एउटा आज दौडधुप चलिरहेको अवस्था छ। आज एआईको, तपाईँको एआईको विकासमा कुन देशले, शक्ति राष्ट्र देशले आज लिड गर्नुपर्ने भनेर चाहिँ कम्पिटिसन चलिरहेको अवस्था छ। आज संसारमा कुन देशले सबैभन्दा ठुलो आर्थिक प्रगति गर्ने, अर्थतन्त्र र करेन्सीमा कसको सबैभन्दा बढी दबदबा रहने भनेर त्यो खेल चलिरहेको अवस्थामा नेपाललाई चाहिँ एउटा राम्रो एउटा चाहिँ प्रयोगशालाको रूपमा, एउटा बफर जोनको रूपमा प्रयोग गर्ने भनेर धेरै ठुला ठुला शक्ति राष्ट्रहरू लागिरहेको अवस्था छ। यो कुरामा तपाईँहरू सजग हुनुपर्छ, यहाँ घुसपेट हुन सक्छ भनेर हामीले साथ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको घमण्डको कारणले, तत्कालीन गृहमन्त्री रमेश लेखकज्यूको नालायकीपनको कारणले गर्दाखेरि र त्यो आन्दोलन, जुन आन्दोलन जेनजी साथीहरूले गर्नुभयो, त्यो आन्दोलनमा जो जो साथीहरू, विशेष गरी काठमाडौँ महानगरका प्रमुख बालेन शाहज्यू, जसले सार्वजनिक रूपमा ती अबोध बालबालिकाहरूको दिमागमा सिंहदरबार जलाउनु पर्छ, हिंसाबाट मात्रै क्रान्ति हुन सक्छ भनेर एउटा माइन्डसेट हाल्ने काम गर्यो र आन्दोलनको आह्वान गर्नुभयो। तर त्यो आन्दोलनको नेतृत्व लिन, त्यो आन्दोलनको कमान गर्न उहाँ आउनु भएन। मलाई लाग्छ यो दुवै पक्षको जिम्मा दुवै पक्षहरूले लिनुपर्छ। आज हामीले स्पष्ट रूपमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्य समितिको धारणा पनि हामीले राखिसकेका छौँ। र म आदरणीय पत्रकार साथीहरू, नेपाल विद्यार्थी सङ्घले अहिले अत्यन्त संयमित ढङ्गले यो देशको सार्वभौमताको निम्ति, यो देशको रक्षाको निम्ति, डेमोक्रेसीको रक्षाको निम्ति, फ्रिडम अफ स्पिचको निम्ति र शान्ति सुरक्षाको निम्ति नेपाल विद्यार्थी सङ्घ शान्तिपूर्ण ढङ्गबाट, नेपाल विद्यार्थी सङ्घ अत्यन्त संयमित ढङ्गबाट अब हामी सडकमा निस्कनको लागि तयार रहेको कुरा म तपाईँहरूलाई माझ जानकारी गराउन चाहन्छु। आज यो पत्रकार सम्मेलन गर्नुभन्दा अगाडि हामीलाई अहिलेको तत्कालीन प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीज्यूलाई हामीलाई भेटेर उहाँहरूलाई केही कुराहरू राखेर हामीलाई यो पत्रकार सम्मेलन गर्नु मन थियो। उहाँलाई चुनावमा जाने विषयमा, चुनावले निकास, देशलाई निकास दिने विषयमा हामीले के सहयोग गर्नुपर्छ, त्यो सहयोग गर्नको लागि नेपाल विद्यार्थी सङ्घ तयार छ, भेटेर हामीलाई भन्नु मन थियो। सुशासनको पक्षमा नेपाल विद्यार्थी सङ्घले के ढङ्गबाट सहयोग गर्नुपर्छ भनेर हामीलाई भेटेर भन्नु मन थियो। हामीलाई आम नागरिकलाई शान्ति सुरक्षाको प्रत्याभूति दिलाउनको निम्ति आम नागरिकमा, आम उद्यमीहरूमा, व्यापारीहरूमा सुरक्षाको प्रत्याभूति गराउनको निम्ति नेपाल विद्यार्थी सङ्घले के सहयोग गर्नुपर्छ भनेर हामीलाई भन्नु मन थियो। हामीलाई जसले सिंहदरबार जलाइएको छ, जसले सर्वोच्च अदालत जलाएको छ, जसले राष्ट्रपति भवन जलाइएको छ, जसले प्रेसमाथि आक्रमण गरेको छ, जसले म नेपालमै केही गर्छु भनेर करोडौँ अर्बौँ रुपियाँ नेपालमै लगानी गरेको छ, जसको सम्पत्तिहरू जलाइएको छ, हाम्रो श्रद्धेय पार्टी सभापति शेरबहादुर देउवाज्यू उहाँमाथि आक्रमण भएको छ, हाम्रा पार्टी कार्यालयहरू जलाएको कुरामा हामीलाई उहाँलाई भेटेर प्रहरीहरूमाथि सेप्टेम्बर 9 मा जुन किसिमको अमानवीय व्यवहार, जुन किसिमको सशस्त्र युद्ध हुँदै गर्दाखेरि, 62-63 को आन्दोलन हुँदै गर्दाखेरि, 46 सालको आन्दोलन हुँदै गर्दाखेरि पनि नेपाल प्रहरीको यो मनोबल कहिले पनि घटेको थिएन। त्यो मनोबललाई उक्साउनको लागि नेपाल विद्यार्थी सङ्घले के सहयोग गर्नुपर्छ भनेर प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई हामीलाई भेटेर भन्नु मन थियो। तर उहाँले समय नदिएको कारणले गर्दाखेरि आज हामीले यो रिपोर्टर्स क्लबबाट अब हामीले आम जनता माझमा गएर पार्टीभित्रको रिफर्मको कुराहरू हामीले संस्थागत ढङ्गबाट पार्टीलाई पनि हामीले भनेका छौँ। वडादेखि केन्द्रसम्म पार्टीका हरेक सभापतिहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ। पार्टीले हिजो हामीले हाम्रै तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडज्यू, जो नेपाल विद्यार्थी सङ्घको पूर्व केन्द्रीय अध्यक्ष हुनुहुन्छ, हिजो उहाँलाई सरकारले मुद्दा चलाउँदै गर्दाखेरि पनि नेपाल विद्यार्थी सङ्घले अनुसन्धान र छानबिनमा सहयोग गर्नुपर्छ भनेको नेपाल विद्यार्थी सङ्घ होइन। हिजो पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि, नेपाली काङ्ग्रेसको समर्थनको प्रधानमन्त्री हुँदै गर्दाखेरि हिजो बालुवाटार घेरेको नेपाल विद्यार्थी सङ्घले होइन। हिजो हाम्रो पार्टी सभापति शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुँदै गर्दाखेरि चाहे त सुशासनको पक्षमा होस्, चाहे मूल्यवृद्धिको पक्षमा होस्, नेपाल विद्यार्थी सङ्घले सडक आन्दोलन गरेको होइन। इतिहासको हरेक कालखण्डमा हामीले स्पष्ट रूपमा पार्टीभित्र पनि वाचडगको भूमिका खेलेका छौँ। पार्टीभित्र रिफर्म गर्ने, पार्टीभित्र रिभाइभ गर्ने नेपाल विद्यार्थी सङ्घ हामी पनि कतै न कतै चुकेको कुरा हामीले स्वीकारेका छौँ। हामी स्वीकारेर हामी आफू पनि आत्मसमीक्षा गरेर सचिएर पार्टीभित्र पनि रिफर्म गर्ने हामीले स्पष्ट रूपमा भनेका छौँ। पार्टीभित्र पनि युवा साथीहरूलाई जुन ढङ्गबाट तपाईँहरूले अवहेलित गर्नुभएको छ, त्यसको लागि अब नेपाल विद्यार्थी सङ्घले पार्टीभित्र पनि रिफर्मको एजेन्डा लिएर अब हामी सहभागी त होइन, अब हामी पार्टनरसिप गर्छौँ। आज यो भन्दै गर्दाखेरि सेप्टेम्बर 9 को ती व्यक्तिहरूलाई जसले यो देशलाई ध्वस्त पार्ने काम गर्यो, माओवादी सशस्त्र युद्धले 10 वर्षमा जुन ढङ्गबाट ध्वस्त बनाउने काम भयो, त्योभन्दा बढी 2 दिनको अन्तरालमा हाम्रो सम्पदामाथि सिंहदरबार जुन ठाउँबाट युनाइटेड नेसनमा सार्वभौम नेपाल भनेर दर्ता भएको थियो, त्यो प्रमाणहरू आज नष्ट भए कि सुरक्षित छ भन्ने कुरा प्रधानमन्त्रीले हामीलाई प्रत्याभूति गराउनु पर्छ कि पर्दैन? आज ती व्यक्तिहरू जसले प्रहरीमाथि निहत्था प्रहरीमाथि हत्या गर्यो, तिनीहरूमाथि कारवाही हुनुपर्छ कि पर्दैन? यदि जसले त्यो विध्वंस गर्ने काम गरेको छ उनीहरूलाई कारवाही भएन भने नेपाल विद्यार्थी सङ्घले अब कलमलाई थाती राखेर अब मसाल बोकेर अगाडि बढ्ने बाध्य परिस्थिति सिर्जना भएको छ। त्यसको लागि आजको हाम्रो यो पत्रकार सम्मेलन हो। आदरणीय साथीहरू, मैले अस्ति एउटा हाम्रो चर्चित नेपालका चर्चित पत्रकार राजेन्द्र बानियाज्यूको एउटा मैले स्ट्याटस देखेको थिएँ कि बेलायतका पूर्व प्रधानमन्त्री हामीले अमेरिका र युके जस्तो हाम्रो समाजलाई बनाउनु खोजेको, विकसित समाज बनाउनु खोजेको होइन। जुन बेला हार्वर्ड विश्वविद्यालय स्थापना भएको थियो त्यति बेला नेपालमा पृथ्वीनारायण शाहले एकीकरणको यात्रा सुरुवात गर्नुभएको थियो। उहाँको स्ट्याटसमा मैले के देखेको थिएँ भने बेलायतका पूर्व प्रधानमन्त्रीज्यूले ऋषि सुनाकज्यू प्रधानमन्त्रीबाट हटिसकेपछि उहाँले आज माइक्रोसफ्टको सल्लाहकार भएर काम गरिरहनु भएको छ। नेपालमा किन हाम्रो पूर्व प्रधानमन्त्रीहरू यसरी काम गर्नु सक्नुहुन्न भनेर उहाँले भनेको हामीले सुनेका छौँ। त्यो अत्यन्त सकारात्मक कुरा हो। धेरै पूर्व प्रधानमन्त्रीज्यूहरूले त्यो पनि गरिरहेको हामीले देखिरहेका छौँ। तर त्यही सँगसँगै 2024 अक्टोबर 17 को दिन बेलायतमा एकजना त्यहाँका काउन्सिलरका श्रीमती लुसी कोनोली, जसले त्यहाँ आप्रवासीहरूको त्यो होस्टेललाई आगजनी गर्नुपर्छ भनेर स्ट्याटस दिँदै गर्दाखेरि त्यहाँको अदालतले, त्यहाँको प्रशासनले उहाँलाई 33 महिना जेल हाल्ने सजाय गर्यो र आज सिंहदरबार जलाउनु पर्छ भनेर त्यो माइन्डसेट राख्ने, त्यो आन्दोलनको आह्वान गर्ने व्यक्तिलाई आज हामीले छानबिनको दायरामा ल्याउने कि नल्याउने? आज एकजना व्यक्ति हामीले देखिरहेका छौँ, घुमिरहेको देखिरहेको छु, मैले पनि केही समयदेखि अगाडिदेखि चिनेको सुदन गुरुङ, जसले आज खुल्लम खुल्ला नेपालको राष्ट्रपतिलाई चुनौती दिएको सुनिरहेको छौँ, प्रधानमन्त्रीलाई चुनौती दिएको सुनिरहेका छौँ, आइजिपीहरूलाई चुनौती दिएको सुनिरहेका छौँ। हामीले केही समय विद्यार्थी साथीहरू, भाइ बहिनीहरूले, युवा साथीहरूले आन्दोलन गर्नुभयो, पढे लेखेका साथीहरूले आन्दोलन गर्नुभयो, यो कुरालाई सम्हाल्नुहुन्छ भनेर हामी केही समय हामीले संविधान अनुसार अगाडि बढ्नुपर्छ भनेर हामीले खबरदारी गरिरहेका थियौँ। तर अब यही ढङ्गबाट कसैले अराजकता गर्छ भने त्यो अराजकतालाई यदि प्रहरी प्रशासनले, गृह प्रशासनले यदि कन्ट्रोल गर्दैन भने त्यो कन्ट्रोल गर्ने जिम्मा पनि नेपाल विद्यार्थी सङ्घले लिन्छ। यदि ती अराजक मचाउनेहरूलाई र गोली ठोक्ने आदेश दिनेहरूलाई दुवै ढङ्गबाट कानुनी कारवाही गर्नुपर्छ। नेपाल विद्यार्थी सङ्घको बटम लाइन हो। 46 सालदेखि जति पनि, चाहे त्यो वडा अध्यक्ष, गाविस अध्यक्ष हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे डिजीहरू हुन्, चाहे सचिवहरू हुन्, चाहे सेनापति हुन्, चाहे आइजी हुन्, चाहे न्यायाधीशहरू हुन्, चाहे पत्रकारहरू हुन्, सार्वजनिक पद धारण गर्ने व्यक्ति सबैको सम्पत्ति छानबिन गर्नुपर्छ। हामीले भनिसकेका छौँ, हाम्रो पार्टीको वडाको इकाइदेखि केन्द्रसम्मका पार्टीका सबै नेताहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्छ। यही अहिलेको मन्त्रीमण्डलको मन्त्री, प्रधानमन्त्री र मन्त्रीहरूको पनि सम्पत्ति सार्वजनिक गर्नुपर्छ। यो 2 हप्ताभित्र जति पनि सार्वजनिक ओहदामा बसेका व्यक्तिहरू सबैको सम्पत्ति सार्वजनिक गर्नुपर्छ। त्यो ढङ्गबाट अब ट्रान्सपरेन्ट ढङ्गबाट यो समाजलाई, देशलाई अगाडि बढाउनु पर्छ भन्ने नेपाल विद्यार्थी सङ्घको ठहर हो। त्यो सँगसँगै आज हामीले हेरिरहेका छौँ, आज आफूलाई नयाँ भन्ने साथीहरू जसले आज देशभरि आज कैदीहरूलाई तपाईँको भगाएर प्रहरीका हतियारहरू लुटिएर आज अशान्ति मचिएको देखिरहेका छौँ। रवि लामिछाने र उहाँको ग्याङ, मनिष झादेखि लिएर तपाईँको हामीले त्यहाँ देखिरहे डिबी अर्यालदेखि लिएर रासोपाका सांसदहरू, जसको कारणले गर्दाखेरि आज नखु मात्र होइन देशभरि जुन अराजकता र हिंसा मचियो र त्यसपछि जुन तपाईँको हत्याहरू घटेको हामीले देखिरहेका छौँ, ठमेलमा हत्या घटेको देखेका छौँ, जोरपाटी लगायत देशभरि जुन हत्याहरू घटेको छन् उनीहरूमाथि पनि छानबिन गरेर उनीहरूमाथि पनि कारवाही गर्नुपर्छ भन्ने नेपाल विद्यार्थी सङ्घको ठहर हो। र हाम्रो पार्टीका नेताहरू पनि भित्र पनि यदि कोही व्यक्तिहरूबाट त्यो ढङ्गबाट भएको छ भने नेपाल विद्यार्थी सङ्घले अनुसन्धानमा सहयोग गर्छ।
तर यो अब नेपालको सार्वभौमको रक्षाको निम्ति नेपाल विद्यार्थी सङ्घले कुनै पनि कम्प्रोमाइज न हिजो गरेको थियो, न आज गर्छ, न भोलि गर्छ भन्ने कुरा राख्दै म नेपाली काङ्ग्रेसको भोलिबाट पार्टीको केन्द्रीय समितिको बैठक छ, त्यो बैठकले आमूल परिवर्तन जब जब देशमा सङ्कट परेको छ, नेपाली काङ्ग्रेसले निकास दिएको छ, नेपाल विद्यार्थी सङ्घले एउटा बाटो देखाएको छ। म नेपाली काङ्ग्रेसले आफूलाई रिफर्म हुने गरी र अब आउने गरेको चुनावमा नेपाल काङ्ग्रेसभित्र रहेका युवा पुस्ता साथीहरू, चाहे त्यो नेपाल विद्यार्थी सङ्घमा आबद्ध हुनुहुन्छ, चाहे नेपाल तरुण दलमा आबद्ध हुनुहुन्छ, अथवा चाहे नेपाली काङ्ग्रेसमा आस्थावान राख्ने धेरै युवा साथीहरू, धेरै सक्षम साथीहरू हुनुहुन्छ। आज पार्टी आज कुन दिशामा डिसिसन गर्ने भनेर अल्मलिरहेको अवस्था छ। म पार्टीका आदरणीय नेताजीहरूलाई स्पष्ट रूपमा अनुरोध गर्न चाहन्छु, अब आउने चुनावमा जुन फागुनको चुनाव बनिएको छ, तपाईहरूले 40 वर्ष मुनिका सक्षम युवाहरूलाई 50% टिकट दिनुहोस्। त्यसलाई नेपाली काङ्ग्रेसलाई फेरि पहिलो दल बनाउने जिम्मा हामीले लिन्छौँ, नेपाल विद्यार्थी सङ्घले लिन्छ भन्ने कुरा म तपाईँहरूमाझ भन्न चाहन्छु। आज पार्टीले चुनावभन्दा अगाडि नियमित महाधिवेशन गरेर तलदेखि माथिसम्म, इकाइदेखि क्षेत्रदेखि जिल्लादेखि प्रदेश हुँदै केन्द्रसम्म नयाँ ऊर्जाका साथ पार्टीभित्र रिफर्म गरेर पार्टीभित्र एन्टी करप्सनको कुरालाई शून्य सहनशीलता अपनाएर अगाडि बढोस्, अगाडि बढ्नुपर्छ भन्ने नेपाल विद्यार्थी सङ्घको यो अनुरोध हो, यो माग हो भन्ने कुरा पनि म तपाईँहरूमाझ भन्न चाहन्छु। यो सँगसँगै म अन्त्यमा आज हाम्रो सबैभन्दा हाम्रो लागि एउटा चाहिँ हामीले नेपाली जनताले आज ट्रान्सपेरेन्सी खोजेको छ, आज न्याय समेत कुराहरू हामीले खोजेका छौँ। तर आज जुन ढङ्गबाट एउटा चाहिँ छानबिन समिति बनेको छ, त्यो छानबिन समितिको अध्यक्षको निष्पक्षतामाथि एउटा प्रश्न चिन्ह खडा भएको छ। त्यसको प्रत्याभूति प्रधानमन्त्रीज्यूले प्रत्याभूति गराउने कि नगराउने, त्यो छानबिन समितिले अत्यन्त निष्पक्षताका साथ त्यो घटना कसरी घट्यो, त्यो घटनामा कसले आदेश दियो भन्ने कुराहरू, के के क्षति भयो भन्ने कुराहरू, त्यो निष्पक्षतामाथि उहाँले आफै सामाजिक सञ्जालमा टिप्पणी गरेको कुराहरू बाहिर आइसकेको कुरा छ। र आज समाजलाई त्यो कुराको त्यो एउटा आम नागरिकले त्यो निष्पक्ष छ भन्ने कुराको प्रत्याभूति गराउन सरकारले पर्छ। त्यो सँगसँगै अहिले जति पनि हामीले बैठकहरू भएको देखिरहेका छौँ, त्यो बैठकहरू चाहे प्रधानमन्त्रीज्यूले होस् चाहे राष्ट्रपतिज्यूले वार्ता गरेको हामीले सुनिरहेका छौँ। त्यो बैठकहरू आम जनताहरूले थाहा पाउनुपर्छ के के भइरहेको छ त्यो बैठकमा। त्यो बैठक लाइभ गर्ने कुरा लाइभ गर्नुपर्छ र आम जनताहरूले त्यहाँ के कुरा भइरहेको छ, यहाँ धेरै विदेशी चलखेल भएको कुराहरू हामीले सुनिरहेका छौँ। विभिन्न एनजिओ आइएनजिओको नाममा मन्त्रीहरू, विभिन्न दूतावास धाएको नाममा मन्त्रीहरू बनेको छनौट गरेको कुराहरू हामीले सुनिरहेका छौँ। त्यही भएर त्यो बैठकहरूलाई लाइभ प्रसारण गर्नुपर्छ र आम जनतालाई त्यो ट्रान्सपेरेन्ट, त्यो न्यायसङ्गत भएको आबुद गराउनुपर्छ र नेपाल प्रहरीको मनोबल उच्च बढाउनुपर्छ भन्ने कुराको आज म अवगत गराउँदै म आज नेपाल विद्यार्थी सङ्घको पत्रकार सम्मेलन म यहीँ आफ्नो कुराहरू राखेर फेरि पनि तपाईँहरूको प्रश्नोत्तरको जवाफ दिने कुराहरू राख्दै तपाईँहरू माझबाट म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। सुरु गरिहाल्ने।
त्यो सुन्नु न, प्रश्न उत्तरमा के गर्छौँ भने हामी दुई तिनवटा प्रश्नको जवाब मैले दिन्छु, उहाँलाई तपाईँले सोध्नु होला नि, उहाँको पालो आउँछ मेरो पछि। नेपाल विद्यार्थी सङ्घको प्रवक्तालाई प्रश्न सोध्ने भए तपाईँहरूले सोध्न सक्नुहुन्छ। साथीहरू खाली छ मैदान, ल प्रश्न अनि त्यसपछि अध्यक्षज्यूले पनि उत्तर दिनुहुन्छ के प्रश्नहरू है।
ल, प्रश्न का लागि म पत्रकार साथीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दछु। केही प्रश्नहरू छन् हाम्रो निर्णयमा अथवा अन्य विषयहरूमा केही प्रश्नहरू छन् भने तपाईँहरूले हो अध्यक्षज्यूलाई मात्रै सुन्ने भने पनि ठिक छ, अध्यक्षज्यूलाई राख्ने हो त प्रश्न? हजुर,
अध्यक्षज्यू आउनुभयो भने मेरो
ल।
खास मेरो प्रश्न चाहिँ के भनेदेखि यो तपाईँले जस्तो जेनजी आन्दोलनमा जसरी जुन घटनाक्रम अगाडि बढ्यो, बढिसके पछाडि बालेन शाह र सुदन गुरुङका विरुद्ध तपाईँहरू चाहिँ प्रहरी कार्यालयहरूतिर उहाँहरूलाई पक्राउ गर्नु पर्यो, कारवाही गर्नु पर्यो भनेर तपाईँहरू जसरी अगाडि बढ्नुभयो, त्यसरी बढ्दै गर्दाखेरि मान्छेले चाहिँ के भनिरहेका छन् भनेदेखि 24 गतेको विध्वंस बालेन शाह र सुदन गुरुङले जिम्मा लिनुपर्ने हो भनेदेखि 23 गते बानेश्वरमा विद्यार्थीलाई गोली हान्नका लागि आदेश दिने तत्कालीन गृहमन्त्री रमेश लेखक र केपी ओलीलाई पनि पक्राउ गरेर कारवाही गर्नुपर्छ भनेर मान्छेले भनिरहेका छन्। के छ तपाईँहरूको जवाब?
हामीले यो कुरामा स्पष्ट रूपमा अघि पनि हाम्रो स्टेटमेन्टमा हामीले राखिसकेका छौँ। तपाईँले हेर्नु सक्नुभयो भने हाम्रो स्टेटमेन्टको हाम्रो प्रस्ताव नम्बर 2 को हाम्रो चाहिँ गमा हामीले स्पष्ट रूपमा हामीले त्यहाँ चाहिँ तत्कालीन प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई पनि छानबिनको दायरामा लिएर आएर उहाँहरूलाई पनि बयान लिएर उहाँहरूलाई पनि चाहिँ त्यो अनुसार छानबिनले यदि देखिन्छ भने उहाँहरूलाई कारवाही गर्नुपर्छ भनेर हामीले यो आज मात्र होइन, हामीले सेप्टेम्बर 8 को बेलुका जुन घटना घट्यो त्यति बेला नै हामीले प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूले यसको नैतिक जिम्मेवारी लिनुपर्छ, उहाँले राजीनामा दिनुपर्छ र शक्तिशाली छानबिन आयोग गठन गरेर यसको निकास दिनुपर्छ भनेर हामीले सेप्टेम्बर 8 को बेलुका पनि साँझ भनेका थियौँ भने अहिले पनि हाम्रो स्पष्ट धारणा छ त्यस विषयमा।
जसरी तपाईँहरू सुदन गुरुङ र बालेनका विरुद्ध जसरी प्रहरी कार्यालयहरूमा गएर चाहिँ उनीहरूलाई पक्राउ गर्नु पर्यो भनेर निवेदन दिइराख्नु भएको छ नि, त्यही हिम्मत चाहिँ नेविसंघले रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको हकमा पनि त्यो हिम्मत राख्छ?
अनि तपाईँलाई मैले फेरि पनि भन्न चाहन्छु, हिजो देशमा सबैको एउटा चाहिँ तपाईँको स्वतन्त्रता छ, सबैको आफ्नो निजी अभिव्यक्तिहरू छन्। नेपाल विद्यार्थी सङ्घले संस्थागत ढङ्गबाट आज तपाईँहरूमा पत्रकार सम्मेलन गरेर हामीले हाम्रो कुराहरू स्पष्ट रूपमा राखेका छौँ र हाम्रै नेपाल विद्यार्थी सङ्घको साथीहरूले चाहिँ हिजो उहाँहरूले गएर चाहिँ निवेदन दिनुभएको छ। त्यो कुरालाई चाहिँ उहाँहरूको त्यस्तो कुरामा चाहिँ उहाँहरूको व्यक्तिगत कुरा हो र संस्थागत कुरा चाहिँ आज हामीले पत्रकार सम्मेलन मार्फत के भनेका छौँ भन्दै गर्दाखेरि तपाईँहरूलाई म फेरि भन्न चाहन्छु, आज आम पब्लिकमा हामीले एउटा चाहिँ ट्रान्सपेरेन्ट आज हामीले सरकार खोजेका छौँ, आज ट्रान्सपेरेन्ट पोलिटिकल पार्टीहरू खोजेका छौँ, ट्रान्सपेरेन्ट नागरिक समाज र हामी विद्यार्थी सङ्गठनहरू हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ भने हामीले तपाईँले जुन प्रश्न गर्नुभयो त्यो कुरामा नेपाल विद्यार्थी सङ्घ अत्यन्त सक्षम छ र त्यो ढङ्गबाट अब नेपाल विद्यार्थी सङ्घले हामीले संस्थागत ढङ्गबाट अब भोलिबाट चाहिँ हामीले देशैभरि एकैचोटि सबै ठाउँमा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीज्यूलाई पनि हामीले उहाँहरूको पनि छानबिनको दायरामा यदि त्यो छानबिन समितिले उहाँहरूको चाहिँ निष्कर्ष निकाल्छ भने उहाँलाई पनि कारवाही गर्नुपर्छ र त्यो छानबिनको दायरामा काठमाडौँ महानगरका प्रमुख जसले सिंहदरबार जलाउनुपर्छ भनेर विद्यार्थीहरूको माझ, युवाहरूको माझमा माइन्डसेटमा भर्ने काम गर्नुभएको छ, जसले त्यो सेप्टेम्बर 8 को आन्दोलनको आह्वान गरेर गर्ने काम गर्नुभएको छ र जसले म यो आन्दोलनको लिडर भनिरहनु भएको छ उहाँहरूले पनि कारवाहीको दायरामा, छानबिनको दायरामा आउनुपर्छ भन्ने नेपाल विद्यार्थी सङ्घको ठहर हो।
एउटा मैले राखिहालेँ तपाईँ जुन भाद्र 23 गतेको जुन आन्दोलन थियो त्यसमा चाहिँ के छ, कोही कोही व्यक्तिहरू कोही कोही संस्थाहरू पानी बाँड्ने बहानाले गयो। 24को आन्दोलनमा महानगरका गाडी नै पानी बाँड्ने गरेको अवस्थामा देखियो। यो दुईटा संस्थाको भूमिकालाई यहाँहरूले कसरी हेर्नु भएको छ?
हामीले अत्यन्त शङ्कास्पद ढङ्गबाट उहाँहरूको भूमिकालाई हेरिरहेका छौँ। जुन ढङ्गबाट उहाँहरूको अभिव्यक्तिहरू आएको छ, पहिला विद्यार्थीहरूलाई ड्रेसमा जानुपर्छ भनेर एउटा चाहिँ तपाईँको आह्वान गर्ने काम भयो, इन्स्टिगेट गर्ने काम भयो, प्लान बी भनेर चाहिँ जुन तपाईँको सिंहदरबार जलाउनुपर्छ चाहिँ संसद भवन जलाउनु पर्छ भनेर चाहिँ तपाईँको जुन ढङ्गबाट आह्वान हुने काम भयो र सिंहदरबार जलाउनु पर्छ भनेर केही महिना अगाडिदेखि जुन उहाँहरूले त्यो एउटा माइन्डसेट राख्ने काम भयो, यसलाई हामीले शङ्कास्पद रूपमा हेरेकै कारणले गर्दाखेरि उहाँहरूलाई पनि कारवाहीको दायरामा छानबिन समितिले उहाँहरूको नाममा पनि चाहिँ तपाईँको चाहिँ बयान लिनुपर्छ, प्रमाणहरू जुटाउनुपर्छ र जति पनि प्रमाणहरू छन् हामी सबैजनाले त्यो चाहिँ प्रमाणहरू जुटाएर छानबिन समितिलाई सहयोग गर्नुपर्छ। तर यहाँ कुरा चाहिँ कुन ढङ्गबाट चाहिँ हामीले शङ्काको हामीलाई चाहिँ दृष्टिकोण कहाँ छ भन्दै गर्दाखेरि अहिलेको छानबिन समितिका अध्यक्षज्यू जो हुनुहुन्छ उहाँ आफै पहिलेबाट उहाँको चाहिँ माइन्डसेट चाहिँ उहाँहरू गलत हो भन्ने र उहाँको सामाजिक सञ्जालमा तपाईँको देखिसकेको कारणले गर्दाखेरि त्यो छानबिन समितिको चाहिँ निष्पक्षतामाथि फ्री ट्रायल भन्छौँ हामीले कानुनी राज्यमा, त्यो फ्री ट्रायल हरेक व्यक्तिले पाउँछ कि पाउँदैन अथवा त्यसलाई चाहिँ त्यो जजमेन्टमा चाहिँ निष्पक्षता हुन्छ कि हुन्न भन्ने त्यो शङ्काको जुन एउटा घेरा आम नागरिक समाजले उठाएको छ, त्यो कुरामा प्रधानमन्त्रीज्यूको चित्तबुद्धो जवाब आउनुपर्छ। यदि त्यो चित्तबुद्धो जवाब आएन भने छानबिन समितिको निष्पक्षतामाथि त्यसले चाहिँ तपाईँको चाहिँ प्रश्न चिन्ह खडा भएपछि त्यसले समाजलाई अझ द्वन्द्वतिर ढकेल्ने, समाजलाई अझ विखण्डनतिर ढकेल्ने त्यो नेपाल विद्यार्थी सङ्घको ठहर हो।